रुपन्देहीको सिद्धार्थनगर नगरपालिकाले करको दायरा बढाउन घरदैलो अभियान सुरु गरेको छ। टोल टोलमा व्यावसायिक प्रतिष्ठान तथा पसलहरूमा पुगी राजस्वका बारेमा सम्झाइ बुझाइ सबैलाई करको दायरामा आउन आग्रह गरेको नगर उपप्रमुख उमा अधिकारीले बताउनुभयो।
हाम्रो ए ब्लक हैन सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित हाम्रो कृषि बजारको लागि जुन हाम्रो ए ब्लकको भवनको कुराहरू आइरहेको हुन्छ पटक पटक, त्यसको बारेमा चाहिँ हामीले एउटा समिति गठन गरेका थियौँ। समितिले चाहिँ एउटा रिपोर्ट पेश गरेको हुनाले ए ब्लक सुचारुको लागि चाहिँ सूचना सम्प्रेषण गर्ने अब भन्ने आज हाम्रो बैठकको एजेन्डा यो नै थियो, यो निर्णय गरियो। र त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ राजस्वको लागि चाहिँ जहिले पनि हामीले चाहिँ दायरा बढाउने, राजस्व नबढाउने भन्ने कुराहरूमा चाहिँ अहिले चाहिँ फेरि हाम्रो घर दैलो अभियान प्रत्येक वार्डमा चाहिँ प्रत्येक वार्डको टोलमा, टोलको सबै ठाउँ दोकानहरूमा चाहिँ हाम्रो घर दैलो अभियान चाहिँ राजस्व सम्बन्धी चाहिँ गर्ने भन्ने कुराहरूको यो दुईटा एजेन्डा चाहिँ आजदेखि हामीले सुचारू गर्नु पर्यो भन्ने कुराको चाहिँ हामी बस्यौँ आज चाहिँ।
सोमबार भैरवास्थित नगर कार्यपालिकाको कार्यालयमा बसेको राजस्व परामर्श समिति सिद्धार्थनगरको बैठकले राजस्व कर सम्बन्धी अभियान सञ्चालन गर्ने निर्णय गरेको उपप्रमुख अधिकारीले बताउनुभयो। सबैलाई करको दायरामा ल्याउनु अभियानको उद्देश्य रहेको उहाँले जानकारी दिनुभएको छ।